Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुस् बसेर भिडियो हेरिदिउँ। Hello guys, hello. Sorry waiting for kids. रोके जरा, सबर करो।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमा गएर पस्ने है।
के बोले कि के बोले कि यस के बोले भाइ, के बोले?
भाइहरू दिमाग त के मेरो भुत्ला नि होला छैन।
ओहो
साँच्चै तिम्रो त भुत्लो पनि हल्लिने रहन्छ।
यो मान्छे त जहाँ नि पुग्ने रहेछ है फेरि।
हेरे बेटा हेरे 7.2 को काण्ड हेरे।
छेत्री 7.2 काण्ड।
आमामामामामामा कतिजनाले रियाक्ट भिडियो बनाएको है? रोस्ट भिडियो कतिले बनाएको है, कतिले बनाएको यार? ल बुढो मान्छे नै आएछ त यार।
मजाको काण्ड छ गाइज। मैले चाहिँ हेरेँ है, तर सामान राम्रो छ यार, सामान चाहिँ।
कृपया इयरफोन लाएर भिडियो हेर्नु होला गाइज है।
7 मिनट 2 सेकेन्डको भन्दा त 5 मिनट 58 सेकेन्डको पो बवाल लाग्यो त हो भिडियो।
समझ रहे हो?
के के बोल्छ बोल्छ यार।
7.2 काण्ड FYP भरि भरिएको कति भिडियो स्क्रोल गर्दै गयो।
आमा गङ्गु छेत्री कति भाइरल भएको है।
बाबा अनुहार हिउँ जस्तो हुने केटीहरूको नि मन भने भैँसीको पुच्छर मुनि जस्तो कालो हुँदो रहेछ।
तोबा तोबा खराब गरिदियो।
अनि अङ्ग प्रदर्शन गरेर भिडियो सेयर गर्ने गङ्गुहरू, त्यही भिडियोलाई भाइरल बनाउने पङ्गुहरू।
ल शर्मिला वाइबा हो क्या हो यो? शर्मिला वाइबा सुद्धा आएछ त।
तिम्रो कस्तो छ? मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो चाहिँ खतरै छ।
आमामा के बोले है, के बोले हो यस्तो?
के रहेछ भने हेरेको आमामामा भिडियो कलमा त खतरै गरेको छ नि केटीले त। अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ क्या, त्यो बुझ्छ। राम्रो केटीहरूको त इन्जिनै खराब हुँदो रहेछ।
अयो बाबा
त जे परे नि पऱ्यो भनेर च्याट्टै देखाइदिन्छ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
मान्छेहरू भाइरल हुनको लागि ल जय किसान बस्ने सुद्धा हेरेर यार।
कम्मर माथि त ठिकै थियो, कम्मर मुनि त खोइ गएकै थियो।
ए बाबा कति हँसाएको जय किसान बस्नेतले। देखाइसके मम्मीलाई।
ठाउँ ठाउँमा हात लाएर पनि नदेखाउ नानी, तिम्रो त डामेर छोड्या हो कि क्या हो?
लौ न बुढी आमा सुद्धा आइपुग्या। ए भगवान की माइली आमा।
लाज लाग्दैन तिमीलाई? शर्म नलागेपछि
अनि तपाईँलाई चाहिँ अर्का भिडियो हेर्नु लाज लाग्दैन?
उता हेर्न आँट भने जस्तो।
काण्ड काण्ड भन्दै अर्काकी फुल जस्ती छोरीलाई जे पाए त्यही नभन् भन्थ्यो, कस्तो फुल रहेछ त फेरि।
एकजना दिदीले वात्तै देखाएर टिकटक कति महिना बन्द भएको थियो, फेरि अहिले एउटा बहिनीले जे पर्ला पर्ला भनेर वात्तै देखायो। कतै टिकटक त बन्द नहोला, तर देखाइन्, त्यो बहिनीको गल्ती छैन।
आई
जब गल्ती कसको छ? जुन यो भिडियो बाहिर प्रदर्शन गर्यो त्यो मान्छेको गल्ती छ।
7 करोड।
यो सोसियल मिडियाको दानवीरहरूको पनि छुट्टै स्वाद छ फेरि। 20 सेकेन्ड काण्ड मसित छ, म सेयर गर्छु, कोहीलाई लिङ्क चाहियो भने मलाई भन्नु है, सम्पर्क गर्नु, डिएम मी भन्दै फेरि पोस्ट गर्नेहरू साला चुतियाहरू। त्यो 7 मिनट 20 सेकेन्ड के अरे को भिडियो सेयर गर्नु साटो बरु आफू पनि त्यो बेलुका भएपछि पक्कै त्यही गर्छ होला, गर्लफ्रेन्डलाई अलिकति तल देखाउनु देखाउनु देखाउन भनेर रेकर्ड गरेर राखेको भिडियोहरू ग्यालरीभरि होला, आफ्नै भिडियोहरू बरु पठाइदियो भयो नि। चुतियाहरू आफू चाहिँ त्यो बेलुका भएपछि हात्तीको कान जस्तो हेर्ने होला, अझ अरूको चाहिँ
मलाई कोही भेट्न आउन यार।
म तिमीहरूलाई के तास खेलाउँछु, मासु खुवाउँछु।
एडिट गरेर चाहिँ बबाल गरेछ यार।
म त कस्तो एक्लै भएर मर्न लागिसक्यो जस्तो लागिरहेको।
जस हाम्रो पर्वत भाइ, पर्वत बस्नेत भाइले, भाइ हो कि दाइ हो, भिडियो चाहिँ राम्रै बनायो हो ल। पर्वत बस्नेत युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।
Meanwhile.
ऊ मेरो पास्ट थियो, मैले मिस्टेक गरेँ, त्यो मलाई राम्रोसँग थाहा।
अहिले आएर पछुताएर हुन्छ।
रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ। I'm good, okay, I'm proud. मेरो मन त्यस्तो छ।
लाडो खा।
अचम्म लाग्छ मलाई यो कुरा सुन्दाखेरि हैन। गङ्गु छेत्री भन्ने मान्छेले चाहिँ उसको त्यस्तो भिडियो बजारमा आउँदा पनि के भनेको थियो भने त्यो भिडियो आएर मलाई कुनै रिग्रेटै छैन, कुनै पश्चातापै छैन, म कुनै आत्तिने मान्छे होइन, मलाई डरै छैन।
कि थुतुनो जोगाउनु कि मुतुनो, यो उखान धेरै अगाडि चल्दै आएको हाम्रो उसमा। थुतुनो त पहिल्यैदेखि जोग्या थिएन, अब मुतुनो पनि जोग्या रहेनछ।
बात त सही।
बिचरा बहिनीको उसलाई ट्रस्ट गर्नु चाहिँ
बिचरा भन्दा भन्दा सबले बेइज्जत हानिदिइसक्यो, के बेइज्जत।
तिमी अहिले टाइममा छौ, you will recover, fuck up bro. छोडिदिनुहोस् डिफेन्ड गर्न यस्ता केटीहरूलाई। तपाईँको त्यो ठाउँमा तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको दिदीबहिनी, तपाईँको बुहारी चेली परेको भए तपाईँले त्यही भन्न सक्नुहुन्थ्यो? राम्रो भएर देखाउनु पर्दैन क्या सधैँ टाइम। It's not like तपाईँ एकदम हाई पर्सन हो, सेलिब्रेटी हो, सो टिकटकको चाहिँ स्टार हो भन्दैन। तपाईँ एभ्री टाइम हरेक कुरामा पोजिटिभ नहुँदा नहुँदा पनि तपाईँले पोजिटिभ रेस्पोन्स गर्नुपर्छ भन्ने छैन। गलत इज गलत नि यार। As a woman, as a तपाईँले नचाहेसम्म तपाईँलाई कसैले ठाडो शिर गरेर हेर्न सक्दैन, तपाईँको लुगा खोल्ने त परेको कुरा।
बात त सही है।